हेलो, म समीर। आजको भिडियो चाहिँ यो विशेष मान्छेको लागि हो है। बिचरा भन्ने मान्छे क्या नखाने यार, यसको जिन्दगी त यार मजा छ यार, कहिले इन्डिया गएको छ, कहिले नेपाल गएको छ होइन। इन्डिया अनि नेपाल आउने जाने प्रक्रिया चाहिँ जारी भइरहेको छ। एउटा मान्छेले गर्दा हो होइन, अच्छा खासा भएको नोकरी चाहिँ राजीनामा दिन पठाएर भिजा आउँछ भन्ने चक्करमा न अहिले यताको भिजा भयो, न उताको युरोप भयो, न यताको नोकरी, दुइटै गयो है हातबाट। तर फेरि पनि अब ठिकै छ भन्ने हिसाबले म चाहिँ प्रत्यक्ष उसलाई काठमाडौँ गएर भेटेँ होइन। भेटेर अब तँप्रति मलाई विश्वासै छैन, हाम्रो पैसा र अनि चेक दिए, पैसा अनि पासपोर्ट दिइदिए भन्ने कुरा भयो। र ठिकै छ त भने पासपोर्ट चाहिँ लिएर आयो उबाट होइन। पासपोर्ट लिएर आयो अनि चाहिँ लगभग 30-35 हजार जति उसले मलाई अनलाइन गरिदियो, ल भाइ अहिले यति नै छ, अरू चेक लगेर जाऊ भन्यो। चेक लिएर आएँ। चेक लिएर आइसकेपछि उसले 2 महिना पछिको डेट हालेको थियो। 2 महिना पछिको डेट हाल्दाखेरि ठिकै छ त, अब 2 महिना पछि छ भन्ने हिसाबले म चाहिँ इन्डिया आइहालेँ होइन। त्यो चेक चाहिँ मैले साथीको नाममा ल्याएको थिएँ, साथीको हातमा छ। अहिले ऊ चाहिँ पैसा निकाल्न जान्छ त ब्याङ्कमा पैसा नै छैन। अनि उसलाई फोन गऱ्यो भने भन्छ अहिले चेक बाउन्स नगर, म पैसाको जुगाड गर्दैछु। त्यस्तो भन्दा भन्दा ठ्याक्कै 2 महिना त्यो एक्स्ट्रा भइहाल्यो। अब के गर्ने त साथीहरू, अब यस्तै भइरहेको छ। म पनि इन्डिया आएको भर्खरै 2 महिना जति भयो होइन। 2 महिनामा अझ नेपाल जाऊ फेरि आऊ जाऊ, खर्च मात्रै बढिरहेछ। अब उसले फोन गऱ्यो भने फोन पनि उठाउँदैन। के गर्दा राम्रो होला साथीहरू, प्लिज भनिदिनु होला, तपाईँहरू सल्लाह सुझाव दिनु